पाकिस्तानको ब्रोड पिक हिमालमा हिम पहिरो आएको थियो। यो बिहिबारको कुरा हो। विश्वचर्चित पर्वतारोही निर्मल पूर्जाको टिम त्यही हिम पहिरोमा परेको आशंका सुरु भयो। उद्धारको काम अगाडि बढ्यो। उद्धार टोलीलाई के आशा थियो भने निर्मल पूर्जा अर्थात् निम्स दाई चाहिँ जीवितै हुन सक्छन्, किनभने उनको जीपीएसले अर्कै सङ्केत गरिरहेको थियो। उनीसँग रहेका अरू आरोहीहरूको जीपीएस लोकेसन भने करिब 1.5 किलोमिटर तल पुगेर स्थिर देखिएको थियो, अर्थात् मुभ भएको थिएन। त्यसैले उनीहरूको मृत्यु भएको आशंका गरियो। तर हिम पहिरोपछि निर्मल पूर्जाको लोकेसन करिब 2000 फिट तल पुगेको देखिन्थ्यो। त्यसपछि पनि जीपीएसले केही समयसम्म लोकेसन परिवर्तन गरिरह्यो। यही कारण उद्धार टोली र उनका सहकर्मीहरूले अन्तिम समयसम्म निम्स दाई जीवितै छन् भन्ने आशा राखे। तर केही घन्टापछि आएको पुष्टि भने पर्वतारोहण जगतका लागि अत्यन्त पीडादायी साबित भयो। हिमालले निर्मल पूर्जालाई उद्देश्य दियो, कीर्ति दियो, इतिहासमा अमर बनायो, तर अन्तत त्यही हिमालले उनलाई आफूमै समाहित पनि गरिदियो। 8047 मिटर अग्लो हिमाल चढ्नु अघि उनको टोली सम्भावित खतराबारे पूर्ण बेखबर थिएन अथवा उनीहरूलाई यस्तो खतरा हुन सक्छ भन्ने कुरा राम्रोसँग जानकारी थियो। एक त हिमाल चढ्नु आफैमा जोखिमपूर्ण काम हो, त्यसमाथि मौसमी सङ्केत ठिक छैन भन्ने जान्दा जान्दै नरोकिनु त झनै खतरनाक भइहाल्यो। नेसनल जियोग्राफिक्समा यसबारे एउटा विस्तृत रिपोर्टिङ प्रकाशित छ, जसमा मौसम ठिकठाकै हुँदा ब्रोड पिक चढ्न आएका अरू केही टोली मौसम बिग्रेपछि फर्के पनि निर्मल पूर्जाको टिम भने अभियान सफल पारेर मात्रै फर्किने गरी अघि बढेको उल्लेख छ। रिपोर्ट अनुसार हङ्गेरीका डेभिड क्लाइन र अमेरिकी इयान ओभर्टन ब्रोड पिकको आधार शिविरमा एक महिना जति बसेका थिए। यी दुवैजना अक्सिजन सिलिन्डर र पोर्टर बिना नै ब्रोड पिक चढ्ने भनेर त्यहाँ पुगेका थिए। तर आरोहणको समय नजिकिँदै गर्दा हिमालको अवस्था धेरै नै बदलिन पुग्यो। हङ्गेरीका क्लाइनले सन् 2000मा आफ्नो देशको पहिलो ब्रोड पिक आरोहण प्रयास गरेका थिए अनि अमेरिकी अल्पकालीन कक्षाका नर्स ओभर्टनले सन् 2012को जाडोयाममा नाङ्गा पर्वत आरोहणको प्रयास पनि गरेका थिए। यस वर्ष उनीहरू विश्वको 12औं अग्लो हिमाल अर्थात् ब्रोड पिक आरोहण गर्ने योजनामा त्यहाँ पुगेका थिए। जुलाईको मध्यतिर क्लाइनले एक मिडियामा भनेका थिए, हिमालको अवस्था अहिले ठिक छ, हिम पहिरोको जोखिम पनि कम छ। उनका अनुसार खस्न सक्ने अधिकांश हिउँ त्यसअघि नै खसिसकेको थियो। जुलाईको मध्यतिर उनले भनेको कुरा। 19 जुलाईमा उनले पाकिस्तानी डोरी फिक्सिङ टोलीसँगै पश्चिमतिरको बाटो हुँदै 19 घन्टासम्म आरोहण पनि गरेका थिए। तर अक्सिजन बिना आरोहण गरिरहेका क्लाइन शिखरभन्दा करिब 50 देखि 70 मिटर तलबाटै फर्किएका थिए। उता उचाइका कारण स्वास्थ्यमा असर परेपछि इयान ओभर्टन भने त्योभन्दा अगाडि नै आधार शिविर फर्किसकेका थिए। क्लाइन फेरि शिखरतिर जाने योजनामा थिए, तर 22 जुलाईतिर भारी हिमपात सुरु भयो र उनले योजना स्थगित गरे। त्यो बेला उनले भनेका थिए, धेरै हिमपात भएपछि मौसम खुल्नु मात्र पर्याप्त हुँदैन, केही दिनसम्म थप हिमपात नहुने मौसम चाहिन्छ। त्यसबीच हामी अघि बढ्दैनौँ, किनभने नयाँ हिउँले या त हिमालमा मजबुत रूपमा अडिनुपर्छ वा पहिरोको रूपमा तल झर्नुपर्छ। त्योभन्दा अगाडि आरोहण गर्नु अत्यधिक जोखिमपूर्ण हुन्छ। यो एभर्टनले भनेको कुरा। त्यति बेलासम्म बेस क्याम्पमा रहेका अधिकांश आरोहण टोली फर्किसकेका थिए, किनभने मौसम ठिकठाक भइरहेको थिएन, हिमालको अवस्था ठिक थिएन। 25 जुलाईमा डेभिड क्लाइन र इयान ओभर्टनले पनि आधार शिविर छोड्ने निर्णय गरे। उनीहरू फर्किए। तर केही टोली भने अझै शिखर आरोहणको आशामा त्यहीँ बसेका थिए। तिनैमध्ये एक थियो निर्मल पूर्जाको टिम। सन् 2019मा विश्वको 8000 मिटरभन्दा अग्ला सबै 14 हिमाललाई कीर्तिमानी समयमा आरोहण गरेर विश्व चर्चित बनेका निम्स दाई र उनको कम्पनी एलिट एक्सपेर्टको टोली आधार शिविर नजिकै थियो, त्यहीँ बसेको थियो। अरू टोली आधार शिविर छोडेर निस्कँदै गर्दा उनीहरूले त्यहीँ बस्ने निर्णय किन गरे भन्ने कुरा अझै स्पष्ट हुन सकेको छैन। तर त्यसको परिणाम भने अन्तत दुःखद बन्न पुग्यो। 30 जुलाई अर्थात् गत बिहिबार बिहान पाकिस्तानी समयअनुसार करिब 9 बजे ब्रोड पिकको पश्चिमी मुख्य कुलो क्षेत्रमा भीषण हिम पहिरो आउँछ। यसमा 10 जना पर्वतारोही बग्छन्। केही स्थानमा उनीहरू झन्डै 1.6 किलोमिटर ठाडो दूरीसम्म तल खसेको बताइएको छ। अर्थात् हिमालबाट त्यो चुचुरोबाट सिधै खोच हुँदै तल झरेका थिए। घटना लगत्तै उद्धार तथा खोजी अभियान सुरु गरियो। सुरुमा उद्धार टोलीले केहीलाई जीवित भेटिने आशा गरेको थियो। हिम पहिरोमा परेका केही आरोहीको अवस्था सुरुवाती चरणमा अझै स्पष्ट हुन सकेको थिएन।
तर पाकिस्तानको अल्पाइन क्लबले शुक्रबार ओमानकी पर्वतारोही नथिरा अल हार्थी र नेपालका पूर्वबहादुर गुरुङ युक्ताको शव फेला परेको पुष्टि गरेको थियो। त्यसको भोलिपल्ट शनिबार एलिट एक्सपेडले निर्मल पुर्जा र अर्का पर्वतारोही अनि गाइड निमा शेर्पाको पनि हिमपहिरोमा निधन भएको पुष्टि गर्यो। एलिट एक्सपेडले जारी गरेको वक्तव्यमा यस्तो भनिएको छ, आज अत्यन्त गहिरो दुःख र हृदयविदारक पीडाका साथ हामी पुष्टि गर्दछौँ कि ब्रोड पिकमा आएको हिमपहिरोपछि निर्मल निम्सदाई पुर्जाले दुःखद रूपमा ज्यान गुमाउनु भएको छ। साथै यस अभियानका अन्य केही सदस्य पनि जीवित रहन नसकेको पुष्टि भएको छ। संस्थाले थप भनेको थियो, यो अकल्पनीय क्षतिको पीडा कम गर्न कुनै शब्द पर्याप्त छैन। हामी निम्स दाईको मात्र होइन, यस दुःखद दुर्घटनामा ज्यान गुमाउने प्रत्येक व्यक्तिप्रति गहिरो श्रद्धाञ्जली अर्पण गर्दछौँ। पाकिस्तानको अल्पाइन क्लबले बिहिबार राति दुर्घटनाबारे जानकारी दिँदै हिमपहिरोमा परेका 10 सदस्यीय टोलीको विवरण सार्वजनिक गरेको थियो। टोलीमा निर्मल पुर्जाको नेतृत्वमा रहेका 5 नेपाली पर्वतारोही, मुभिङ माउन्टेन्सका पाकिस्तानी माउन्टेन गाइड सोहेल साखी, ओमानकी पर्वतारोही नदिरा अल हार्थी, अमेरिकी पर्वतारोही म्यालोरी गाइस, वाङ नामले चिनिएका एक चिनिया पर्वतारोही र अर्का एक विदेशी सदस्य थिए त्यो टोलीमा। नदिरा अल हार्थी सगरमाथा आरोहण गर्ने पहिलो ओमानी महिला थिइन्। पूर्वबहादुर गुरुङ युक्ताले विश्वका उच्च हिमालहरूमा वर्षौंदेखि माउन्टेन गाइडका रूपमा काम गरिरहेका थिए। गत वर्ष उनी अमेरिकी पर्वतारोही जिम मोरिसनको सगरमाथाको उत्तर मोहडाबाट रहेको प्रसिद्ध हर्नबाइन कुलबार हुँदै पहिलोपल्ट स्की अवतरण गर्ने अभियानलाई सहयोग गर्ने टोलीका सदस्य पनि थिए। यसपल्ट हिमाल चढ्दा निर्मल पुर्जाले अरू धेरै पर्वतारोही जस्तै गार्मिन जीपीएस ट्र्याकर बोकेका थिए। 30 जुलाई बिहान क्याम्प 2बाट हिँडेपछि करिब 4 घण्टासम्म त्यो ट्र्याकरले उनको लोकेसन देखाइरहेको थियो। पहिलो जीपीएस सङ्केत पाकिस्तानी समयअनुसार बिहिबार बिहान 5:33 बजे करिब 6166 मिटर उचाइबाट आएको थियो। यो क्याम्प 2 नजिकको ठाउँ थियो। नदिरा अल हार्थीको जीपीएसले पनि त्यही क्षेत्रबाट लोकेसन देखाएको थियो। त्यसपछि टोली क्रमशः माथि उक्लँदै गएको देखिन्छ। बिहान 7:03 जाँदासम्म एलिट एक्सपेर्टको टोली 6430 मिटर उचाइमा पुगेको जीपीएसले देखाएको थियो। निर्मल पुर्जा र नदिरा अल हार्थीको अन्तिम लोकेसन स्थानीय समयअनुसार बिहान 9 बज्नु अघि करिब 6460 मिटर उचाइमा देखिएको थियो। उनीहरू शिखरमा पुग्नबाट 1387 मिटर तल थिए। तर करिब आधा घण्टापछि देखिएको अर्को जीपीएस सङ्केतले निर्मल पुर्जालाई अघिल्लो लोकेसनभन्दा करिब 2000 फिट तल पुगेको देखायो। अल हार्थीको जीपीएस सङ्केत पनि माथिल्लो ढलानबाट हरायो। पछि 1600 मिटर तल देखियो। उनी ठाडो भिरबाट तल खसेको मानिन्छ। एलिट एक्सपेर्टका सहसंस्थापक मिङ्गा ग्याबु शेर्पा अर्थात् मिङ्गा डेभिडले खोजी अभियानको प्रारम्भिक चरणमा निर्मल पुर्जा जीवितै हुन सक्ने आशा व्यक्त गरेका थिए। उनको जीपीएस उपकरण अझै चलिरहेको देखिएकाले उनले यस्तो विश्वास गरेका थिए। उनले म्यासेजमा भनेका पनि थिए, निम्सको लोकेसन अझै सर्दैछ, हामीलाई आशा छ उनी जीवित छन्, जीपीएस चलिरहेकाले तत्काल उद्धार आवश्यक छ, मिङमा डेभिडले भनेको कुरा। पछि पनि निर्मल पुर्जाको जीपीएसबाट केही समयसम्म लोकेसनको सङ्केत भने आइरहेको थियो, तर त्यसले उनी कुनै दिशामा अघि बढिरहेको देखाएको भने थिएन। अर्थात् जीपीएसले उनी एकै ठाउँमा रहेको सङ्केत गरिरहेको थियो। विशेषज्ञहरूका अनुसार हिउँमुनि वा गहिरो भिरालो भूभागमा रहेका जीपीएस उपकरणहरूले केही समयसम्म सङ्केत पठाइरहने भए पनि त्यस्तो अवस्थामा देखिने लोकेसन पूर्ण रूपमा विश्वसनीय नहुन सक्छ। स्थिर रहेको उपकरण पनि केही पर सरेको जस्तो देखिन सक्छ। निर्मल पुर्जा र नधिरा अल हार्थी दुवैको जीपीएस तथ्याङ्कले सुरुमा तीव्र रूपमा तल झरेको र त्यसपछि उत्तरतर्फ थोरै मात्र सरेको समान ढाँचा देखाएको अनुसन्धानकर्ताहरूले बताएका छन्। निर्मल पुर्जाले हिमाली पर्वतारोहणमा पुर्याएको योगदान र उनले त्यो उपलब्धि हासिल गरेको गतिलाई शब्दमा पूर्ण रूपमा बयान गर्न कठिन छ। संसारका धेरै मिडियाले पर्वतारोहण सम्बन्धी समाचार कभर गर्दै आएका छन्, तर निर्मल पुर्जालाई लिएर विश्व मिडियाले जुन होडबाजी देखाउने गरेका छन् त्यसैले उनी कति चर्चित र सफल थिए भन्ने देखाउँछ। सन् 2019सम्म उनले 8000 मिटरभन्दा अग्ला केही हिमाल मात्र आरोहण गरेका थिए, तर त्यसै वर्ष उनले विश्वका सबै 14वटा 8000 हिमाल एकै आरोहण सिजनभित्र चढ्ने घोषणा गरे। त्यति बेला यो कीर्तिमान दक्षिण कोरियाका किम चाङ होको नाममा थियो। उनले सबै 14 हिमाल आरोहण गर्न 7 वर्ष 10 महिना लगाएका थिए। बेलायती सेनाको स्पेसल बोर्ड सर्भिस एसबीएसका पूर्व सैनिक रहेका पुर्जाले 23 अप्रिल 2019मा अन्नपूर्ण हिमालबाट आफ्नो अभियान सुरु गरेका थिए। त्यसपछि 29 अक्टोबरमा सिसापाङ्गा हिमाल चढेर उनले 189 दिन अर्थात् 6 महिना 6 दिनमै सबै 14वटा 8000 हिमाल आरोहण गरे। यो नयाँ विश्व कीर्तिमान थियो। उनले आफ्नो अभियानलाई प्रोजेक्ट पोसिबल नाम दिएका थिए र यसका लागि उनले बेलायतको आफ्नो घर नै धितोमा राखेका थिए। उनलाई बेलायती सरकारले पनि सपोर्ट गरेको थियो। पछि यही अभियानमाथि आधारित रहेर नेटफ्लिक्सले 14 Peaks Nothing is Impossible नामक वृत्तचित्र नै बनायो। त्यसपछि निर्मल पुर्जा स्ट्रिमिङ युगका पहिलो विश्वव्यापी चर्चित पर्वतारोही बने र हिमाली व्यावसायिक पर्वतारोहणको स्वरूपमै ठुलो परिवर्तन ल्याइदिए। योभन्दा अगाडि अधिकांश आरोहीले एक सिजनमा एउटा मात्र हिमाल चढ्ने चलन थियो, तर पुर्जापछि धेरै व्यावसायिक आरोहण टोलीले एउटै सिजनमा लगातार धेरै हिमाल आरोहण गर्ने अभ्यास सुरु गरे, जसमा पुर्जा र उनको शेर्पा टोलीले महत्त्वपूर्ण भूमिका खेले। निर्मल पुर्जाको बारेमा अझ धेरै कुरा गर्ने हो भने उनले नेपाली पर्वतारोहीमध्ये दुर्लभ अन्तर्राष्ट्रिय लोकप्रियता हासिल गरे, तर उनी जति प्रशंसित भए त्यति नै आलोचनाको पनि सामना गर्नु पर्यो उनले। कतिपय आलोचकहरूले भन्थे निर्मल पुर्जा आफैले बाटो खोल्दै आरोहण गर्ने भन्दा पनि पहिले तयार गरिएको बाटो, फिक्स्ड डोरी र पूरक अक्सिजनको सहयोगमा शिखरमा पुग्थे। त्यसैले उनको उपलब्धिमा व्यक्तिगत क्षमता भन्दा पनि टोली र व्यवस्थापनको ठुलो भूमिका छ। यसरी आलोचना गर्नेहरू उनीसँग कुनै असाधारण क्षमता नरहेको बताउँथे। यसका बावजुद जनवरी 2021मा निर्मल पुर्जाले फेरि अर्को ऐतिहासिक उपलब्धि हासिल गरे। उनले जाडोयाममा केटु हिमाल आरोहण गरे, जुन उपलब्धिलाई पर्वतारोहण जगतले दशकौंसम्म the last great first अर्थात् अन्तिम महान पहिलो उपलब्धिका रूपमा हेर्दै आएको छ। निर्मल पुर्जा 9 जना अरू नेपाली पर्वतारोहीसँगै शिखरतिर पुगेका थिए। शिखरको अन्तिम केही मिटर दूरी उनीहरू सबैले हातमा हात समात्दै नेपालको राष्ट्रिय गान गाउँदै पार गरेका थिए। यो दृश्यले हामी धेरै नेपालीलाई भावुक र गौरवान्वित महसुस गराएको थियो। यसपटक पनि पुर्जाले पूरक अक्सिजन बिना नै केटु आरोहण गरेका थिए। त्यो आरोहणबारे उनले एकपटक भनेका थिए, मैले यो उपलब्धि देशका लागि, नेपाली जनताका लागि हासिल गर्नैपर्छ भन्ने महसुस गरेको थिएँ र मलाई लाग्थ्यो यो काम सही तरिकाले गर्न सक्ने व्यक्ति म नै हुँ। तर मे 2024 पछि भने हिमाल बाहिरको उनको प्रतिष्ठामा धक्का पुग्यो। फिनल्यान्डकी पर्वतारोही लोटा हिन्सा र अमेरिकी चिकित्सक एप्रिल लियोनार्डोले उनीमाथि यौन दुर्व्यवहार गरेको आरोप लगाए। निर्मल पुर्जाले भने आफ्ना कानुनी प्रतिनिधि मार्फत ती आरोपहरू झुटा, मानहानिपूर्ण र निराधार रहेको दावी गर्दै कुनै पनि गलत कार्य नगरेको बताएका थिए। अन्तिम अभियान र अधुरो सपना। ब्रोड पिक आरोहण अघि इन्स्टाग्राममा सार्वजनिक गरेको सन्देशमा निर्मल पुर्जाले ब्रोड पिक आफ्नो अभियानमा अन्तिम समयमा थपिएको हिमाल भएको बताएका थिए। अर्थात् ब्रोड पिक उनको सुरुवाती योजनामा थिएन, तर अन्तिम समयमा यो हिमाल पनि थपे। यो आरोहण सफल भएको भए उनी अक्सिजन बिना सबै 14वटा 8000 हिमाल दुई पटक आरोहण गर्ने विश्वकै पहिलो व्यक्ति बन्नबाट जम्मा एउटा हिमाल मात्र टाढा रहने थिए। आफ्नो सन्देशमा उनले लेखेका थिए, ब्रोड पिक, म तिमीसँग सुरक्षित रूपमा माथि पुग्न र सुरक्षित रूपमा फर्किन पाऊँ भन्ने बाहेक अरू केही पनि माग्दिनँ। मृत्यु निश्चित छ, तर मेरो लक्ष्य अझ ठुलो छ। निम्स दाई। विश्वका सर्वोच्च हिमालहरूमा समय बिताउने पर्वतारोहीका लागि मृत्यु सधैँ सँगै रहने जोखिम हो। सन् 2022मा दिएको एक अन्तर्वार्तामा निर्मल पुर्जाले यसबारे आफ्नो विचार राखेका थिए। उनले भनेका थिए, जन्मिएपछि मृत्यु निश्चित छ, तर मेरो लक्ष्य अझ ठुलो छ, त्यसैले मैले आफ्नो यात्रा निरन्तर अगाडि बढाइरहनुपर्छ। निर्मल पुर्जाले यी शब्द मार्फत उनी कीर्तिमान पछ्याउने पर्वतारोही मात्र नभएर असम्भवलाई चुनौती दिने अदम्य साहस र अटल आत्मविश्वासका प्रतीक रहेको सन्देश पनि दिएका थिए। सन् 2018देखि मासिक लाखौँ रुपियाँ कमाई हुने जागिर छोडेर उनी हिमाल चढ्ने अभियानमा लागेका थिए। उनले बेलायतको घर धितोमा राखेर प्रोजेक्ट पोसिबल सफल बनाउन 65,000 पाउन्ड निकालेका थिए। 43 वर्षका निर्मल पुर्जाले नेपालमा विदेशबाट एलिट पर्यटक भित्र्याउन महत्त्वपूर्ण भूमिका पनि खेलिरहेका थिए। उनको जन्म 9 साउन 2040मा म्याग्दीको धौलागिरी क्षेत्रमा पर्ने दाना गाउँमा भएको थियो। यो गाउँ अहिले अन्नपूर्ण गाउँपालिकाभित्र पर्छ। निर्मल पुर्जाको निधन पुष्टि भएपछि गाउँपालिकाले शोक बिदा दिएको छ। निर्मल पुर्जा 4 वर्षको उमेरमा परिवारसँगै चितवन सरेका थिए, जहाँ उनको बाल्यकाल र विद्यालय शिक्षा बित्यो। उनी आफैले विभिन्न अन्तर्वार्तामा आफ्नो पुस्तक बियोन्ड पोसिबलमा आफ्नो परिवार निकै गरिब पृष्ठभूमिको रहेको बताएका छन्। उनका बुबा पूर्व गोर्खा सैनिक थिए, आमा खेतीपाती गर्ने सामान्य परिवारकी थिइन्।
बुबा आमाको अन्तर्जातीय विवाह भएको थियो। यही कारण दुवै परिवारबाट सामाजिक आर्थिक सहयोग नपाएको र निकै कठिन अवस्थामा हुर्किनु परेको उनले बताएका थिए। निर्मल पूर्जाको एउटा भनाइ निकै चर्चित छ, We came from a real poor family. As a kid I didn't even have flip-flops. अर्थात् हाम्रो परिवार निकै गरिब थियो, म सानो हुँदा चप्पल समेत लगाउन पाउँदिनथेँ। किशोर अवस्थामा उनी ब्रिटिस गोर्खामा भर्ती भए। पछि बेलायती सेनाको स्पेसल बोट सर्भिसमा पुगे, जहाँ छानिने उनी पहिलो गोर्खाली थिए। बेलायतमा लामो सैनिक सेवापछि उनले बेलायती नागरिकता पाएका थिए। सन् 2023 नोभेम्बर 9 देखि उनले नेपालको गैर आवासीय नेपाली नागरिकता पनि पाए, जुन नेपालको संविधान अनुसार आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार दिने विशेष नागरिकता हो। उनका 3 जना दाजुभाइ छन्, तिनैजना गोर्खा सैनिक बनेका थिए र उनीहरूले कमाएको पैसाले निर्मललाई अङ्ग्रेजी माध्यमको बोर्डिङ स्कुलमा पढ्न सहयोग पनि गरेका थिए बाल्यकालमा। निर्मल पूर्जाकी श्रीमती सूची पूर्जा पनि निर्मलका अभियानमा सक्रिय रूपमा संलग्न रहँदै आएकी थिइन्। उनीहरूकी एक छोरी छिन् जसको नाम हिमानी पूर्जा हो। आफूसँगै नेपाली पर्यटनलाई समेत उचाइमा पुर्याउन भूमिका खेलेका निर्मल पूर्जा र उनको टिमप्रति हामी हार्दिक सम्मान र श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।
शिलापत्र।